400 वटा घोडा सहितका रथ प्रदान गर्यो। गजानाम हेममालिनाम 700 वटा हात्ती, अनेक दास दासी सुकुमारिणीहरू। त्योभन्दा अगाडि विवाहमा बाजा बजाउने चलन रहेनछ। वसुदेव देवकीको विवाहमा बाजा बजाइएर गरिएको हुनाले आनक दुन्दुभी भन्ने नाम रहन गयो।
बाजा बजाउ गन्धर्व हो सबैले। मेरी बहिनीको बिहे आज मैले वासुदेवसँग गराउन गइरहेको छु। ल मारे पाप पाले पुण्य वासुदेवजी, आजबाट मेरी बहिनी तपाईँको भयो। जो आज्ञा जेठान साहब, हजुरको बहिनीलाई राम्रोसँग पालन पोषण गर्न लाग्दैछु।
अरे अनेक प्रकारका तिलक दाइजो पत्र दिएछ मेरो महाराज। अनि राजा कंस भन्न लाग्यो, ज्वाइँ साहब अब म पुर्याउन जान्छु भन्दा हजुर रातभरि विवाह गर्नुभएको थाक्नु भएको होला, यत्रो प्रबन्ध बन्दोबस्त गर्दा म आफै गइहाल्छु नि भन्दाखेरि मैले यत्रो तिलक दाइजो पत्र दिएको मेरो बहिनीलाई बाटोमा केही हुन्छ, म जान्छु पुर्याउन। राजा कंस वसुदेव देवकीलाई पुर्याउन भनेर गयो। हरे वसुदेव र देवकीको बिहा भएछ,
वसुदेव र देवकीको विवाह भएछ।
परसम्म पुर्याउनलाई कंस गएछ।
वसुदेव र देवकीको विवाह भएछ। वसुदेव र देवकीको बिहे भएछ। परसम्म पुर्याउनलाई कंस गएछ।
हरे
परसम्म पुर्याउनलाई कंस गएछ।
हरे वसुदेव र देवकीको बिहा भएछ,
वसुदेव र देवकीको विवाह भएछ। परसम्म पुर्याउनलाई कंस गएछ।
हरे
परसम्म पुर्याउनलाई कंस गएछ।
हरे
परसम्म पुर्याउनलाई कंस गएछ।
हरे महाराज गएको मेरो महाराज बीच बाटोमा पुगेको आकाशवाणी भयो। हरि प्रभुले आज्ञा गर्दै जानुभएको र बीच बाटोमा पुगेको राजा कंस रोकथाम भन्ने आश्वासन अष्टमो गर्भम हन्ताय बसे बुधात्मा जसलाई पुर्याउन भनेर जाँदैछस् राजा कंस, तेरो बहिनी देवकीका गर्भबाट 8 गर्भ पैदा तेरो काल जन्मेर तेरो तँलाई मार्नेछ। यति मात्रै के भनेको राजा कंस पुनः रूपमा प्रस्तुत हो।
यो असम्भव। यदि यसको गर्भबाट मेरो मृत्यु हुन्छ भने यो कुलङ्गार्नेलाई यही नै मारिदिनेछु। अरे जेठान साहब, भर्खर त हजुरले बहिनीको बिहे सम्पन्न गरेर बहिनीलाई घरसम्म पुर्याउन जान्छु भन्नुभएको थियो। अहिले फेरि हजुरले आकाशवाणीको कुरा सुनेर बहिनीलाई मार्छु भन्नुहुन्छ।
त्यो भिडियो गरेर यता त्यो पुरै तरबार त्यो भिडियो उता गर भन्नु न, त्यो भिडियो उता गर भन्नु क्या, पुरै त्यहाँ अब लडाइँ हुन्छ क्या।
यो कुरो कतै झुटो हुन सक्छ कि? असम्भव। यदि आकाशवाणीले यो कुरो झुटो भएको भए भन्दैन थियो।
अहिले मान्छे कहाँ पुग्छ अहिले?
यदि यो कुलङ्गार्नीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भने यो कुलङ्गार्नीको आठौँ गर्भ किन कुर्ने? यसलाई आज यही तरबारले यहीँ काटिदिनेछु।
कत्रो बिगार्दैन।
नबजे बाँस नबजे बाँसुरी।
कंस भगवान प्रभु आज्ञा गर्न लाग्नु भएको मेरो प्रभुले भगवानले आज्ञा गर्न लाग्नुभयो। प्रभुले भगवान परब्रह्म परमात्मा प्रभु स्वयं हरि प्रभुदेव आज्ञा गर्नुभयो। यो मेरो आकाशवाणी 8 गर्भसम्म मेरो अहिले यसैलाई
असम्भव।
त्यहाँ पुरै लडाइँ पर्छ क्या अब, त्यसलाई हटाइदिनु।
मैले वध गरिदिएँ भने मेरो महाराज यसमा वृक्ष पनि लाग्दैन, फल पनि झर्दैन मेरो
वासुदेवजी, यो हुन सक्दैन। यदि यो भयो भने पनि नबजे बाँस नबजे मुरली भने जस्तै यसलाई नै म आठौँ गर्भ किन कुर्ने? यसलाई नै छप्काइदिनेछु एक तरबारले यो कुलङ्गार्नेलाई। अरे जेठान साहब, होइन होइन, यो नगर्नुहोस्।
यो नगर्नुहोस्। भर्खर बहिनीलाई अन्माएर घर पनि पुग्न पाएको छैन, आधी बाटोबाटै हजुरले लम्की छम्की गरेर बहिनी मार्छु भन्दै हुनुहुन्छ भने। हे वासुदेवजी, तपाईँ मेरो परम मित्र भएर मात्रै हो, मलाई के थाहा यसको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भने यसलाई म तपाईँको हातमा पे गरेर पठाउने नै थिइनँ। अब बल्ल थाहा भयो, म जीवित रहनु छ भने यसलाई मैले मार्नै पर्छ। हे जेठान साहब, यति बहिनीलाई, यो निर्दोष बहिनीको के गल्ती छ र? यसलाई के थाहा छ र? यसलाई आठौँ गर्भबाट आफ्नै दाइको मेरो आफ्नो बच्चाबाट मृत्यु हुन्छ भने त्यही नथाहा भएर त अहिले थाहा पाइयो, अब थाहा पाइनेछ। म जीवित रहनु छ भने यसलाई मैले मार्नै पर्छ, त्यसैले नछो, यसलाई छोडिदिनु, छोडिदिनुहोस् वासुदेवजी। होइन होइन, यिनी त अब यिनलाई हजुरले मेरो हातमा सुम्पिदिनु भइसक्यो कि त म मर्नै पर्छ। यिनलाई हजुरले मार्नुभयो भने उनको रक्षक नै मैले हो जेठान साहब, त्यही भएर मैले यिनको साथ छोड्नुहुन्न। ए तपाईँलाई यसको साथ छोड्नुहुन्न? समातेर बस्नु, तरबारको नाखुनले नभेटुन्जेल। अरे जेठान साहब, अब हजुरलाई मैले यत्रो सम्झाउँदा पनि केही लाग्दैन भने मेरो केही छैन। यिनीको ज्यान जान्छ भने मेरो पनि ज्यान त्याग्न तयार छु। जे गर्नुहुन्छ हजुरकै हातमा छ।
6 गर्भसम्मको बच्चा मेरो, आठौँ गर्भ मेरो काल हो भनेदेखि यो 8 गर्भ यदि मेरो काल हो भनेदेखि मेरो प्रभुदेव यो बहिनीलाई म राख्दिनँ। मेरो प्रभु भगवान आज्ञा गर्दै जानुभएको थियो। प्रभुदेव हजुरले अहिले भर्खरै कन्यादान गर्नुभएको, शरीरको भागहरू पनि उभाएका छैनन्। अहिले हजुरले यो बहिनीको हत्या गर्नुभयो भने अगाडि गरिएको पुण्य पनि बिसाउनु पर्छ।
कस्तो अगाडि नआइदिनु नि एकछिन, साइकै रहेछ मान्छेहरू नि।
मेरो जेठान बिन्ती लाग्ला, यो बहिनी नकाट्दै बक्सियोस् भनेर वसुदेवजी हात जोडेर बिन्ती गर्नुभएको थियो। राजा कंस त्यही तिमीले सुनिहाल्यौ आकाशवाणी भएको वसुदेवजीलाई भन्न लाग्यो, अस्वस्थम अष्टमो गर्भ हन्ताय वसे बुध।
मिलाउनै पर्दैन थियो, अहिले भातमा हुन्थ्यो।
मेरो महाराज, यही बहिनीका गर्भबाट पैदा भएको 8 गर्भ काल भनेपछि म के गरौँ त, आफू मर्ने भइसकेपछि मेरो महाराज भनिसकेपछि प्रभुदेव यो आकाशवाणीले सत्य कुरा भन्यो या भनेन? यदि सत्य नै कुरा बोलेको रहेछ आकाशवाणीले भने पनि हजुरलाई मैले मार्ने भनेको पनि होइन, हजुरकी बहिनीलाई मार्ने भनेको पनि होइन। हजुरबाट पैदा भएका, मबाट पैदा, बहिनीका काखबाट पैदा भएका 8 गर्भ काल हो भने मेरो जेठान नमारिदिनुहोस् भन्दा हेर यो 8 गर्भ मेरो काल हो भनेदेखि यो मेरो शत्रुको जन्म हुनेछ। त्यही हुनाले वसुदेवजी तपाईँ नआत्तिनुहोला, हजुरलाई म केही गर्दिनँ, तर बहिनीलाई बाँकी राख्दिनँ। राजा कंस कम्मरमा लिएको तरबार घुमाउन लाग्यो। जयराम हरि घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी काका कंसासुरले तरबार घुमायो, बहिनी काका कंसासुरले तरबार घुमायो। जय हो हरि बोल। वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
ओ वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
बाटोमा आकाशवाणी हुन्छ,
हो जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
देवकीको कोखबाट तेरो काल जन्मन्छ।
ओ देवकीको कोखबाट तेरो काल जन्मिन्छ।
घुमाई घुमाई कंसले तरबार घुमायो,
ए मन डरायो
बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो। त्यो वाणी सुन्न साथ कंस चकित भयो,
त्यो वाणी सुन्न साथै कंस चकित भयो।
कम्मरको तरबार झिकी देवकी छेउ गयो।
कमरको तरबार झिकी देवकी छेउ गयो।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हाय मन डरायो, बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो। खै त ताली, ताली बजाउनु सबै। भन्छ रे कंस दाजु तँलाई आज मार्छु,
तँलाई आज मार्छु,
यही तरबारले तँलाई आज टुक्रा टुक्रा।
तरबारले तँलाई टुक्रा टुक्रा पार्छु। घुमाई घुमाई
कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ओ मन डरायो, बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो, आय बहिनी काट कंसासुरले तरबार घुमायो, बहिनी काट कंसासुरले तरबार घुमायो।
राजा कंसलाई तरबार घुमाइसकेपछि जेठान साहब यो बहिनी नमारिदिनुहोस् न भन्दा के छ त अब मलाई तिमीले विश्वास दिलाउने आधार, तिमी मेरा विश्वास पात्र हो भन्दा प्रभुले हजुरकी बहिनीले जतिवटा बच्चा पाइदिन्छन् हजुरको बासमा ल्याएर बुझाइदिन्छु मेरो प्रभु भनेको हुनाले त झुटो बोल्छस् के भने हो। वसुदेवले हात जोडेर बिन्ती गर्न लाग्नुभयो, जय राम। हे हरि कंस सुरहे जेठान बहिनी नकाट,
कंसासुर हे जेठान बहिनी नकाटा,
झोटो कुरा कहिल्यै पनि हुन्न मबाट।
हे कंसासुर हे जेठान बहिनी नकाटा, कंसासुर हे जेठान बहिनी नकाटा, झुटा कुरा कहिले पनि हुन्न मबाट, झुटा कुरा कहिले पनि हुन्न मबाट।
जति जन्मिएको बच्चा हाम्रो बासमा ल्याएर बुझाइदिनुहुन्छ नि भन्दा म बुझाउँछु। मेरो जेठान छ, मेरो अनुनय छ, विनय छ, विरोध छ, यो बहिनी नमार्दिनुहोस् भन्दा ल भइहाल्यो। तर म तपाईँलाई यसै चाहिँ छोड्दैन, कारागार मथुरापुरीमा बन्दी बनाएर राखिदिन्छु भनेर वसुदेव देवकीलाई पाता कसेर घोक्र्याउँदै मुन्ट्याउँदै लिएर गयो। राजा कंसले लिएर गयो मथुरापुरीमा बन्दी बनाउन भनेर। मेरो महाराज लिएर गएको ढोका बन्द फलामको चबली।